दमक नगरपालिका वार्ड नम्बर 8 की 21 वर्षीय रमा तिवारीको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले शुक्रबार पत्रकार सम्मेलन गर्दै भारत बिहारका स्थायी बासिन्दा तथा हाल दमक 5मा बस्दै आएका 34 वर्षीय राकेश कुमार पण्डितलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका पण्डित दमक तथा आसपासका क्षेत्रमा टाइल्स र मार्बल जडान गर्ने काम गर्दै आएका थिए। अनुसन्धानका क्रममा मृतक र आरोपित बीच पुरानो चिनजान रहेको तथा उनीहरू नियमित सम्पर्कमा रहने गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक वसुन्धरा खड्काका अनुसार घटनाको राति पनि दुवैजना सँगै रहेको प्रमाण फेला परेको छ। प्रारम्भिक अनुसन्धानले आर्थिक लेनदेन सम्बन्धी विवादपछि घटना भएको देखाएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा बैंकबाट रकम झिकिएको र त्यसपछि विवाद चर्किँदा आरोपितले घाँटी थिचेर हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। हत्यापछि शवलाई बोरामा हालेर मोटरसाइकल मार्फत दमक 10 स्थित सेतुमारी क्षेत्रको रतुवा खोलाको पुलमुनि फालिएको पनि अनुसन्धानमा देखिएको छ। गत जेठ 16 गते रतुवा खोलामा बोराभित्र शव फेला परेको थियो। घटनामा प्रयोग भएको मोटरसाइकलसहित अन्य प्रमाणहरू पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले आरोपित विरुद्ध कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरी थप अनुसन्धान अघि बढाएको छ।